अत्यावश्यक क्षेत्रमा हडताल गर्न नपाइने कानुन विपरीत सार्वजनिक यातायात सेवा बन्द गरेर आन्दोलनमा रहेका व्यवसायीसँग सरकारले सोमबार मध्यरात राइड सेयरिङ सम्बन्धी सहमति गर्यो। सहमतिको पहिलो बुँदामा भनिएको छ, गण्डकी प्रदेश लगायतका प्रदेश सरकारहरूद्वारा विभिन्न मितिमा जारी गरिएका निजी सवारी साधनलाई यात्रु बोक्न दिने गरी ल्याइएको राइड सेयरिङ नियमावली यस सम्बन्धी सङ्घीय कानुनहरू तर्जुमाका क्रममा रहेकाले सो कार्यान्वयनमा नआउँदासम्म सम्बन्धित प्रदेशका राइड सेयरिङ सम्बन्धी नियमावलीहरू स्थगन गर्न गण्डकी प्रदेश सरकार लगायतका प्रदेश सरकारहरूलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय मार्फत अनुरोध गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सिफारिस गर्ने निर्णय गरियो। यसैअनुसार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले नियमावली स्थगनका लागि गण्डकी प्रदेश मुख्यमन्त्री कार्यालयलाई पत्र पठाइसकेको छ। सरकार र व्यवसायीबीचको यो सहमति र सहमति अनुसार पठाइएको पत्र संविधान विपरीत छ। संविधानको अनुसूची 6 को 20औं बुँदामा कृषि तथा पशु विकास, कल कारखाना, औद्योगिकरण, व्यापार व्यवसाय तथा यातायातलाई प्रदेशको एकल अधिकारको सूचीमा राखिएको छ। यसअनुसार प्रदेशसभाले 2076 मा जारी गरेको ऐन अनुसार गण्डकी सरकारले नियमावली जारी गरेको थियो। तर यातायात व्यवसायको दबावपछि सङ्घीय सरकारले प्रदेशको एकल अधिकारमाथि हस्तक्षेप गर्यो र नियमावलीलाई नै स्थगन गरी सङ्घीय सरकारबाट दबाब दिने निर्णय गर्यो। यसले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार प्रदेशको कानुन बनाउने अधिकारमाथि पनि हस्तक्षेप भएको छ। यस्तै सर्वोच्च अदालतले 2080 चैत 20 को सङ्घीय सरकारका नाममा जारी गरेको निर्देशनात्मक आदेशमा भनिएको छ, राइड सेयरिङ जस्ता यातायात सम्बन्धी व्यवसायको सम्बोधनका लागि यथाशक्य चाँडो पर्याप्त कानुनी प्रबन्धका लागि आवश्यक पहल गर्नु। आदेशको 14 महिना बित्दा पनि सङ्घीय सरकारले राइड सेयरिङ व्यवसायलाई नियमन गर्न कानुन बनाएन। यसको अर्थ हो सङ्घीय सरकारले सर्वोच्च अदालतको यो निर्देशनात्मक आदेशलाई पनि बेवास्ता गरेको छ। अहिले बल्ल व्यवसायीको दबावपछि सर्वोच्चको निर्देशनात्मक आदेश कार्यान्वयनका लागि गृह मन्त्रालयबाट आवश्यक कारवाही बढाउन सिफारिस गर्ने निर्णय गरियो। संवैधानिक व्यवस्था र सर्वोच्च अदालतको निर्देशन विपरीत अघि बढेको सरकारले यातायात व्यवसायको सिन्डिकेट लागू गर्ने मनसायलाई पनि साथ दिएको भन्दै प्रश्न उठेको छ। सर्वोच्चले 2061, 2067 र 2073 मा सिन्डिकेट, कार्टेलिङ लगायतका क्रियाकलाप खारेज गर्न आदेश नै दिएको थियो। त्यसैअनुसार सरकारले 2075 वैशाख 4 गते सार्वजनिक यातायातमा सिन्डिकेट अन्त्य भएको घोषणा गरेको थियो। अहिले यातायात व्यवसायको दबावले झुकेको सरकारले फेरि सर्वोच्चको आदेश र सरकारको आफ्नै निर्णय विपरीत यातायात क्षेत्रको सिन्डिकेट पुनः बिउताउने गरी सहमति गरेको छ।